सँगै निमित्त अहिलेसम्मको सक्रियताका निमित्त हार्दिक बधाई दिन चाहन्छु। कहाँ चेतना फैलाउन, नयाँ चेतनाको खेती गर्नका निमित्त सरकारमा गएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको त्यो दयनीय अवस्था, आर्थिक अवस्थाहरूलाई ख्याल गरेर सब्सटान्टिभ रूपमा सहयोग पनि गर्नुभयो। त्यसको कारण के हो भने कि जब पूर्वमा गाउँ गाउँमा उहाँको स्मृतिमा आउँदैछ, त्यसमा त्यहाँको पार्टी सञ्जालमा उहाँ निकै बिचमा धरानमा बसेर आदेश गरेर उहाँ अन्डरग्राउन्ड जानुभयो। त्यो अन्डरग्राउन्ड गएको कहानी कृष्ण भर्खर आठाई गर्दा नरेश शाक्यसँग चाहिँ संसद त्यो अङ्कमा एकजना अफ्रिकी कविले बन्दुक मात्र होइन कि जनताको जीवनका निमित्त सङ्घर्षशील रहने प्रतिबद्ध आदरणीय उपाध्यक्षज्यू र विभिन्न तहमा लिटरेरी फेडरेसन।
र यो चाहिँ मैले किन फेरि दोहोऱ्याएर भन्छु भन्दाखेरि योभन्दा अगाडि धेरै लेखकहरूलाई मैले एकचोटि तपाईँहरूको कृति सम्पादन गराउनुहोस् न अलिक प्रोफेसनल सम्पादकलाई भन्दाखेरि धेरैजनाले अप्ठ्यारो मान्नु भएको छ। तर म फेरि पनि यहाँबाट भन्छु, कृतिहरूको परिमार्जनको लागि राम्रा सम्पादकहरूलाई एकपल्ट छाप्नुभन्दा अगाडि सम्पादन गर्न दिनु चाहिँ वास्तवमा लेखकहरूले हितमा हुन्छ। र संसारका अरू धेरै देशहरूमा आम प्रचलनमा छ, कुनै पनि प्रकाशकले एडिट नगराइकन कृति छाप्दैन नाम चलेका प्रकाशकहरूले। यो कुरामा चाहिँ हाम्रो कवि लेखकहरूको ध्यान जानु जरुरी छ। म आज लामो समय पनि लिन्न, किन भन्दाखेरि प्रधानमन्त्रीजीको व्यस्तता छ, यो व्यस्त समयमा हामीलाई उहाँले समय दिनुभएको छ। म योभन्दा अगाडि पनि हाम्रो कविज्यूको 10-12 वटा कविता सङ्ग्रह लगायत अरू कृतिहरू प्रकाशित भएका छन्। म उहाँको कवि जीवनको, उहाँको आफ्नै जीवनको पनि दीर्घायुको कामना गर्दछु। उहाँले आफ्नै मृत्युको बारेमा कविता लेखे पनि उहाँले लामो समय जिउनुहोस् र तपाईँ हामीलाई अझ राम्रा राम्रा कविताहरू उपहार दिन सक्नुहोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
यो 78 पेजभित्र एउटा अत्यन्त सम्भावनायुक्त कविले भोगेका, समाज रूपान्तरणको निम्ति उसले गरेका कष्टपूर्ण सङ्घर्षहरूको एकदमै जीवन्त अर्ग्यानिक वर्णन छ। मैले यसमा कुनै उहाँले आफ्नो सङ्घर्षलाई बढाइ चढाइ गर्न या आफूले भोगेका दुःखहरूको अतिरञ्जना गर्न उहाँले एक शब्द पनि खर्च गर्नुभएको छैन। बरु कैयौँ ठाउँमा हेर्दा उहाँले त्यसलाई धेरै नै सामान्यीकरण गरेको देखिन्छ। जीवन अनेक घुम्तीहरूमा पुस्तकको शीर्षक छ र 7-8वटा जीवनका घुम्तीहरू उहाँका बडो रमणीय पनि देखिन्छन्। सुरुमै उहाँ एउटा स्कुलमा पढ्दै हुनुहुन्थ्यो। सानै दाईहरूले पढ्न नपाए पनि उहाँले घरको कान्छो छोरोको रूपमा पढ्ने मौका पाउनु भएको थियो। एक दिन घाँटीमा केही गिर्खाहरू आएर प्रार्थना भन्न नसके बापत स्कुलको प्रधानाध्यापकले त कम्युनिस्ट त अनिश्वरवादी भनेर गाली नगरेको भए उहाँ कम्युनिस्ट या अनिश्वरवादी भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन होला। बडो रमाइलो एउटा पहिलो घुम्ती त्यहाँबाट देखिन्छ। त्यस्तै एक दिन स्कुलमा भएको साहित्यिक कार्यक्रममा अरू कसैको कथा उहाँले वाचन गर्नुभयो। कथा यति सुन्दर ढङ्गले वाचन गर्नुभयो, अरूको कथा भनेर मान्छेले, श्रोताहरूले, समीक्षकहरूले कसरी त्यसलाई ध्यान पनि दिएन। त्यसले उहाँलाई सृजनाको निम्ति एउटा नयाँ प्रेरणा दियो। त्यो पनि एउटा महत्त्वपूर्ण घुम्ती देखिन्छ। साहित्यिक मोडमा लाग्ने, आफ्नो नजिकको दाई पर्ने मान्छे वडाध्यक्ष उठेको बेला धेरै विचार नबुझे पनि उहाँ असल हुनुहुन्छ, त्यसो भएको हुनाले उहाँलाई समर्थन गर्नुपर्छ भनेर समर्थन गर्दै गर्दा उहाँ कम्युनिस्ट हुनुहुँदो रहेछ। पछि थाहा पाउनुभयो उहाँले, ए कम्युनिस्ट भनेका असल हुँदा रहेछन्। त्यो भोट नभएको भए, त्यो चुनाव नभएको भए, त्यो दाई पर्ने मान्छे नउठेको भए सायद पार्टीमा सङ्गठित ढङ्गले लाग्नुहुन्थ्यो कि लाग्नुहुन्थेन होला। र सबभन्दा ठुलो घुम्ती चाहिँ उहाँलाई पुण्य सिटौलाले बोलाएर तेह्रथुममा आठराईमा शिक्षकको रूपमा नलगेको भए त्यहाँ एउटा पहिला एरिया कमिटी, जिल्ला कमिटी हुँदै एउटा वामपन्थी आन्दोलनमा सङ्गठित ढङ्गले नलागेको भए आजको नरेश शाक्य बन्नुहुन्थ्यो कि बन्नुहुन्थेन होला। यस्ता अनेकौँ सन्दर्भहरू छन्। हरेक घुम्तीले उहाँलाई एकदमै खार्दै लगेको देखिन्छ। उहाँले ती सन्दर्भहरू यहाँ उल्लेख गर्नुभएको छ। उहाँको जीवनमा त्यस्ता कुराहरू देखिन्छन्। 28 सालपछि एकातिर झापा आन्दोलन चलिरहेको छ, झापा आन्दोलनमा दमन भइरहेको छ, अर्कोतिर उहाँ आफै पनि बसिरहेको घरमा घेराउमा परेपछि भागेर गङ्गा उप्रेतीज्यूकोमा पुगेको प्रसङ्ग पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यसपछि लामो उहाँको भूमिगत जीवन सुरु हुन्छ। यो पुस्तकमा उहाँले केही अत्यन्त मार्मिक स्मृतिहरू दिवंगत योद्धाहरूको बारेमा उल्लेख गर्नुभएको छ। रामनाथ दाहाल, जसबाट उहाँ असाध्यै प्रभावित भएको देखिनुहुन्छ, उहाँको शहादतभन्दा अगाडिका भेटघाटहरूलाई उहाँले सम्झिनुहुन्छ। ऋषि देवकोटा, जसलाई उहाँले सायद लेक मृग यस्तै के भन्नुभएको छ, ऋषि देवकोटा र झापा आन्दोलनका थुप्रै नेताहरू केपी ओली, राधाकृष्ण मैनाली लगायत धेरैको उहाँले उहाँसँगको सङ्गतको कुरा गर्नुभएको छ। उहाँको जीवनलाई छाया जस्तै पछ्याइरहेको एउटा बडो दुःखद पाटो पनि छ। उहाँ कलेज जीवनमै हुँदैखेरिदेखि उहाँलाई एक खालको मानसिक समस्या सुरु हुन्छ। त्यसले नरेश शाक्यको धेरै कुराहरू खोसेको पाइन्छ। उहाँले ठाउँ ठाउँमा त्यसप्रति एक खालको पीडाबोध पनि गर्नुभएको छ। थुप्रैचोटि राँची जानु परेको, थुप्रैचोटि इलेक्ट्रिक सक दिनु परेको, हेर्दा हेर्दै एकदमै परस्पर विपरीत खालका चिजहरूले आफूलाई गलत त्यो ढङ्गले डोर्याएको, कहिले एक्लै हिँड्नु परेको, यो खालको स्थितिले गर्दा उहाँको त्यो सक्रिय राजनीतिक जीवन र सक्रिय सृजनशील जीवन दुइटैलाई धेरै हदसम्म त्यसले बाधित, कुण्ठित र सङ्कुचित गरेको देखिन्छ। त्यति हुँदाहुँदै पनि उहाँको निष्ठा वामपन्थी आन्दोलनप्रति, प्रगतिवादी साहित्यप्रति अविचलित र अनवरत रूपमा रहेको छ। कहीँ कहीँ उहाँ क्रिटिकल देखिनुहुन्छ, खास गरेर अहिलेका कतिपय राजनीतिक दलहरू र कतिपय नेताहरूमा देखिने विलासिता, अवसरवादिता, कतिपय झुट, पाखण्ड र अरू कतिपय कुराहरूप्रति उहाँ सार्प क्रिटिकल पनि देखिनुहुन्छ। तर त्यति क्रिटिकल देखिँदा देखिँदै पनि मार्क्सवादप्रतिको, वामपन्थप्रतिको, समाजवादप्रतिको उहाँको निष्ठामा भने कहीँ कतै पनि त्यो विचलन देखिँदैन। मलाई लाग्छ सबैभन्दा ठुलो नरेश शाक्यको पहिचान, नरेश शाक्यको सबैभन्दा ठुलो एउटा सामर्थ्य त्यही होला। र उहाँले आजको दिनको बारे, यद्यपि यो अलि अगाडिको सन्दर्भ होला, तर उहाँले जे भन्नुभएको छ उहाँको एउटा प्याराग्राफ यो पढेर म आफ्नो भनाइ टुङ्ग्याउँछु पनि। उहाँको यो कुरा नरेश शाक्यको समग्र चिन्तनको क्यानभासलाई बुझ्नको निम्ति पर्याप्त छ भन्ने मलाई लाग्छ। उहाँले भन्नुहुन्छ, एउटा युगको स्थान, यो 62-63 को परिवर्तन, संविधान जारी भइसकेको पछिको स्थितिलाई हेर्दै एउटा युगको स्थान अर्को युगले लिएको छ, यो स्वागत योग्य कुरा हो, तथापि त्यो आरम्भ बिन्दु मात्रै हो। नयाँ प्रणालीलाई सुदृढ गर्न निकै समय लाग्नेछ। सामन्तवादले फैलाएका हाँगाबिँगालाई काटेर फाल्न निश्चित रूपमा समय लाग्नेछ। यो एक रातमा सम्पन्न हुन सक्ने कार्य होइन। नयाँ नेताहरू नयाँ नेपालको निर्माण गर्ने कार्यप्रति कतिको प्रतिबद्ध छन्, समर्पित छन्, त्यसमा भर पर्ने कुरा हो। प्रतिगामी विखण्डनकारी शक्तिहरू सलबलाइरहेका छन्। नयाँ शासनको घाँटीलाई कलिलेमा निमोट्न प्रयत्नशील छन्। नेपाली जनताले यसप्रति सतर्क र सजग हुनैपर्छ, अन्यथा उनीहरूले आन्दोलनमा देखाएको वीरता, स्थान र बलिदानका घटनाहरू खेर जानेछन्। नेताहरूले अहिले नै सुविधा भोगेर विलासी जीवन बिताउने बेला आएको छैन। त्यो बेला त सायद भोलि पनि आउने छैन, आउनु हुँदैन, तर अहिले त झन् हुँदैन भन्ने उहाँको भनाइ छ। अभाव, गरिबी र महँगीग्रस्त देशको सङ्कटको घडीमा उनीहरूले उदाहरण बनाएर देखाउन सक्नुपर्दछ। जनताले उनीहरूलाई ठुलो अभिभारा सुम्पेका छन्, यो अभिभारा उनीहरूले पुरा गरेर देखाउनु पर्दछ। त्यसका लागि ठुलो इमान्दारिता चाहिन्छ। मलाई लाग्छ यो एउटा मास्टरपिस हो उहाँले आफ्नो आत्मकथ्यमा भन्नुभएको। यसलाई हामी सबैले अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा उहाँले साहित्यको शक्तिको बारेमा उहाँले कुरा गर्नुभएको छ। एकचोटि एकजना वामपन्थी नेतासँग भेट्दा उहाँले खुकुरी देखाउनुभयो र यो खुकुरी नलिइकन, वर्ग शत्रुहरूसँग नलडिकन, रगत नबगाइकन क्रान्ति हुन्छ त? त्यो वामपन्थी नेताले भन्दा उहाँले प्रतिवाद गर्नुभएको छ। ठिक छ, मसँग धातुको खुकुरी छैन होला, तर तपाईँको भन्दा तेजिलो विचारको खुकुरी छ मसँग, र त्यही तेजिलो विचारको खुकुरी बोकेर नरेश शाक्य हिँडिरहनु भएको छ। उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ, म राजनीतिको निम्ति त्यति फिट हुने मान्छे होइन, म जस्तो सरल छक्का पन्जा नजान्ने मान्छेको लागि सायद पोलिटिक्स त्यति सुट हुने ठाउँ रहेनछ क्यार, तर जहाँ उहाँ हुनुहुन्छ त्यहाँबाट पनि उहाँले राजनीतिले गर्नुपर्ने काम नै समाज रूपान्तरणको लागि योगदान दिइरहनु भएको छ। आगामी दिनमा पनि उहाँको योगदान अझ अगाडि बढ्दै जान सकोस्। नरेश शाक्यजीलाई फेरि पनि म दीर्घायु, स्वस्थ जीवन र सृजनशील उहाँको त्यो क्रियाशीलताका निम्ति शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।
आज दुईवटा कार्यक्रम हामीले एकैसाथ राख्यौँ। एउटा कविको रूपमा चिनिने, तर उहाँ कवि मात्रै होइन, अलिक साहित्यकार हो, उहाँका विभिन्न विधाहरू पनि छन्, मुख्य रूपमा उहाँ कवि हो। अझ उहिले हामी आफ्नो समयमा उहाँलाई छोटा कविताको रचनाकार, मुक्तकको रचनाकारको रूपमा पनि चिन्छौँ। अलि बढी मुक्तक उहाँले रचना गर्नुहुन्थ्यो, छोटा कविताहरू रचना गर्नुहुन्थ्यो। त्यस बेला उहाँको एउटा ब्रान्ड नै थियो खालको, छोटा कविताको ब्रान्ड, मुक्तकको ब्रान्ड, त्यस्तो खालको। उहाँले रचना गर्नुभएका दुईटा पुस्तकको आज हामीले यहाँ लोकार्पण गरेका छौँ। एउटा कार्यक्रम यो छ। अर्को, हामीले सधैँ नै साउन 15 गते दुईटा मिठा कार्यक्रम सँगै राख्ने गरेका छौँ। एउटा साहित्यिक व्यक्तित्वहरूसँग, प्राज्ञहरूसँग, कलाकारहरूसँगको भेटघाटको अत्यन्त मिठो कार्यक्रम राख्ने गरेका छौँ। त्यो कार्यक्रम राखेपछि साउन 15 गते खीर किन नखाने भन्ने हिसाबले खीर खाने पनि कार्यक्रम सँगै राख्ने गरेका छौँ। त्यो रुटिनै हो नि हाम्रो, होइन? 15 गते हामी जे जसो भए पनि साहित्यिक व्यक्तित्वहरूसँगको भेटघाट कार्यक्रम र त्यसलाई साह्रै खल्लो नहोस्, साहित्यकारहरू गोपाल प्रसाद रिमालले भने जस्तै भोका भोकै छटपटाए कवि कलाकार भन्ने नबनोस्, के गोकुल जोशीले भने जस्तै भोका भोकै त्यहाँ त मर्न लाग्यो भनेको थियो, तर त्यहाँ त्यति साह्रो छैन भनेर छटपटाए पाकिएन, भोक भोकै छटपटाए कवि कलाकार भन्ने जस्तो गोकुल प्रसाद जोशीले भने जस्तो अवस्था किन होस् भनेर खीरको पनि बन्दोबस्त गरेका छौँ। खीर गौण कुरा हो, तर आजका मुख्य कार्यक्रम भनेको कवि नरेश शाक्यका कविता सङ्ग्रह र अर्को एउटा संस्मरणात्मक कृतिको लोकार्पण, यो एउटा महत्त्वपूर्ण कार्य हो। अर्को साथीहरूसँगको, साहित्यकारहरूसँगको, प्राज्ञहरूसँगको भेटघाट। नरेश शाक्यजी मेरो पुरानो साथी हो, तर धेरै भएको थियो, बल्ल यहाँ लोकार्पणमा भेट हो, नत्र लामो समय भएर पनि भेटघाट भइरहेको थिएन। तर भेटघाट नभए पनि मेरो मनमा चाहिँ नरेश शाक्य सधैँ रहिरहनुहुन्छ। मलाई लाग्छ उहाँको मनमा पनि मलाई बिर्सिहाल्नुहुन्न जस्तो लाग्छ मलाई, किन हाम्रो दोस्ती बिर्सिन सकिने खालको होइन, पुरानो यो 5 दशकभन्दा अलिक उताकै दोस्ती हो। मैले उहाँको बारेमा 25-26 सालबाट जानकारी पाएको हुँ। हाम्रो ठाउँमा हामीभन्दा सिनियर राजनीतिज्ञ, साहित्यकार आदि साथीहरू हुनुहुन्थ्यो। वास्तवमा पूर्वको राजनीति भनेर चिनिन्छ जुन त्यो आशाईको राजनीति, तेह्रथुमको राजनीति भनेर जुन चिनिन्छ, त्यसमा हामीले सदैव अत्यन्तै आदर साथ स्मरण गर्नै पर्छ। सिएम कन्दङबा, चन्द्रमान कन्दङबा, उहाँ आशाईमा पहिले मित्रलाल सुवेदीजीहरू अरू साथीहरू थुप्रै हुनुहुन्थ्यो। त्यसपछिको समयमा अहिले भर्खर मैले एउटा किताब पाएको थिएँ कि अँध्यारोमा एक काठी सलाई, यहाँ हो कि कता हो, त्यस्तै अँध्यारोमा एक काठी सलाई भएर सीएम कन्दङ्गा त्यहाँ पुग्नुभएको थियो। सीएम कन्दङ्गाले मनोहर शिष्यहरू बनाउनु भयो। ती शिष्यहरूमध्ये नरेश शाक्य, सूर्य कन्दङ्गा, रामनाथ दाहाल, कृष्ण ओली लगायतका कार्यकर्ताहरू, त्यति बेलाका युवा कार्यकर्ताहरू ती सीएम सरका उपजहरू, अत्यन्तै भलाद्मी र सिनियर मान्छे। त्यसभन्दा यो सूर्य कन्दङ्गा, रामनाथ दाहाल, कृष्ण ओलीहरूभन्दा अलिक पछाडिका पऱ्यौँ नरेश शाक्यजी, म, हामीहरू। र एउटा त्यहाँ जागरणको लहर थियो, साहित्यको रचना आदि, बालकृष्ण पोखरेल जस्ता विद्वानहरू, त्यसबेला महानन्द सापकोटा जस्ता विद्वानहरू आफ्नो खालको पारामा उदाइरहेका थिए। अरू पनि ताना शर्माहरू अथवा अरू यस्तै अभि सुवेदीहरू समीक्षाको क्षेत्रमा अरू उदाउँदै गरेका थिए र हामीहरू ती कुराहरूलाई पछ्याइ पनि रहेका थियौँ। हाम्रो एक खालको प्रगाढ मित्रता सधैँ थियो, तर त्यसका बावजुद कार्यकर्ताको भूमिका र कविको भूमिका, साहित्यकारको भूमिकामा हाम्रो गङ्गा उप्रेतीजी जानुभयो क्या, कता जानुभयो? ए साहित्यकारको भूमिकातिर गङ्गा उप्रेतीजी, उहाँ नरेश शाक्यजी, खगेन्द्र सङ्ग्रौलाई पनि यस्ता साथीहरू र कार्यकर्ताको रूपमा चाहिँ सूर्य कन्दङ्गा, रामनाथ दाहाल, कृष्ण ओली, म हामीहरू जस्तो, हामीहरू अलिक कार्यकर्ताका रूपमा। अनि हामी पनि साहित्य लेखी टोपल्न खोज्ने कहिले कहिले, म पनि कविता लेखी टोपल्न कहिले कहिले खोज्थेँ, तर हाम्रा कविता चल्ते चलाते, हिँड्दा हिँड्दैका कविता हुन्थे। पछि भूमिगत हुँदाखेरि पनि म कविताहरू कहिले कहिले लेख्थेँ, अनि जहाँ लेख्यो त्यहीँ छुट्थ्यो। पछि जङ्ग चौहानजीहरूले मलाई केही कविताहरू आफूसँग भएको बताउनु भयो। एउटा त छायाका लस्कर केआर खम्बुजीको, त्यसमा पनि एउटा ल्याउनु भएको रहेछ। त्यस बेला मेरो नाउँ कालीचरण थियो, त्यो भूमिगत नाउँ। त्यही कालीचरणले लेखेका कविताहरू चाहिँ उहाँसँग रहेछन्। यस्तै हामी केही ठाउँमा पुग्दै छोड्दै हिँड्दै, कहाँ कविता ज्यान बचाउन गाह्रो भएका बेला कविता कहाँ बचाएर हिँड्ने, साहित्य कहाँ बचाएर हिँड्ने त्यो। तर हामी लेख्न चाहिँ लेख्थ्यौँ। पछि जेलमा पनि धेरै लेखेँ मैले पनि, तर सबै लुटिने गरे, लुटिने गरे, अनि पछि लेख्ने उत्साह नै समाप्त भयो। लेख्यो लान्छ, कस्तो साह्रै माया लाग्ने क्या त्यो, लुटेर लान्छ आएर सबै। अब त्यहाँ लुकाउने ठाउँ भनेको गुन्द्री पनि हाल्ने हो, गजेरा पनि, त्यो सुकुल भन्छ नि यहाँ, सुकुल पनि, सुकुल त पल्टाएपछि भेटिहाल्छ, फेरि लगिहाल्छ, त्यस्तै हुन्थ्यो। हामी एक खालको कठोर जिन्दगीमा थियौँ, नरेश शाक्यजीहरू अर्को खालको कठोर जिन्दगीमा हुनुहुन्थ्यो। कहिले गिरफ्तार गर्ने, कहिले कुट्ने, कहिले लखेट्ने, कहिले के गर्ने, एउटा आतङ्कको वातावरण थियो, अत्यन्तै असहज स्थिति। उहाँमा लक्ष्मीप्रसाद देवकोटाले यत्तिकै प्रभु मलाई भेडो बनाइदेऊ भनेको होइन होला। सचेत हुँदा भेडोभन्दा माथि गएपछि गाह्रो परिहाल्ने त, मुस्किल पर्ने बाँच्न, भेडोभन्दा माथि भएपछि म मुस्किल पर्ने, त्यही भएर लक्ष्मीप्रसाद देवकोटाले भने भेडो बनाइदेऊ प्रभु। भेडोभन्दा बाहेकले त चेतनशील भएर त बाँच्नै नपाइने अवस्था भयो। नरेश शाक्यजीको समस्या पनि त्यही हो। उहाँ भेडो हुन नसक्ने, सचेत हुँदा नहुने एउटा शिक्षक, लोकप्रिय शिक्षक। फेरि त्यस बेला उहाँ जुन मुलपानी हाई स्कुल भन्ने छ त्यहाँ जहाँ पढाउनुहुन्थ्यो, त्यो विद्यालयमा असाध्यै लोकप्रिय शिक्षक हुनुहुन्थ्यो उहाँ। सिएम सर भनेको अत्यन्त आदरणीय सिनियर, सबैले मान्ने, उहाँलाई साथी होइन गुरु मान्थे। तर नरेश शाक्यलाई चाहिँ गुरु भए पनि फेरि साथी नै मान्थे मान्छेले। त्यस्तो खालको सबैले साथी मान्ने खालको अत्यन्तै लोकप्रिय मान्छे। पछि हामी भूमिगत भयौँ, सम्बन्ध अलिक छुट्यो। म कहिले कहिले झापाबाट जाँदाखेरि भेटघाट हुन्थ्यो, कहिले कहिले भेट्थ्यौँ, सँगै बस्थ्यौँ, राजनीतिको बारेमा, साहित्यको बारेमा कुरा गर्थ्यौँ। र उहाँले आफ्नो ग्रन्थमा पनि कतै लेख्नुभएको होला, हाम्रो कुरा केपी ओलीले झापाको झापाली विचार बुझाउँथे, बताउँथे र म आफ्नो नजिकै पाउँथेँ केपी ओलीलाई भनेर सायद कतै लेख्नुभएको छ उहाँले। त्यो कुरा साँचो हो। हामी वैचारिक रूपले निकट थियौँ, तर यस्तो खालको परिस्थिति, यस्तो खालको अवस्था सिर्जना भयो, त्यस कोलाहलको बिचमा, त्यो एउटा त्रासदीपूर्ण परिस्थितिको बिचमा, वातावरणको बिचमा आफ्नो चेतना, विद्रोही चेतना, आफ्नो आकाङ्क्षा, परिवर्तनको आकाङ्क्षा, परिस्थिति अत्यन्त प्रतिकूल, यस द्वन्द्वमा उहाँ त्यो द्वन्द्वको अलिक चक्रमा पर्नुभयो उहाँ। पछि मैले थाहा पाएँ, जेलबाट छुटेर अलिक पछि थाहा पाएँ मैले, ए नरेशजी अलिकति परिवर्तनको आकाङ्क्षा र मौजुदा स्थितिका बिचको द्वन्द्व, आफ्नो अग्रगामी चेतना र समाजले पछाडि तान्ने खालको प्रवृत्ति, त्यसको बिचमा उहाँ द्वन्द्वमा पर्नु। त्यस द्वन्द्वले उहाँलाई तान्यो, लक्ष्मीप्रसाद देवकोटालाई पनि तानेको थियो। उहाँले जरुर साथी म पागल, यस्तै छ मेरो हाल भनेर कविता लेख्नुभएको थियो। उहाँलाई पनि धेरैले पागल विचार गर्दा गर्दै कहिले कहिले उहाँ टक्क उभिएर सोच्ने गर्नुहुन्थ्यो। एक दिन एउटा कुरा सोचेपछि सोचेको सोचे बाटामै उभिएको उभिए भने त्यस प्रकारका लक्षण थिए। त्यसलाई मान्छेहरूले पागल भने। त्यो अलिकति त्यो मानसिक दबाब, जसलाई आजकल डिप्रेसन भन्ने गर्छन्, त्यो मानसिक दबाब अलिक बढी भयो भने त्यसले मान्छेलाई, जिन्दगीलाई नै असन्तुलित बनाइदिन्छ। तर म तैपनि खुसी के व्यक्त गर्न चाहन्छु भने उहाँले आफूलाई त्यस कुराहरूबाट नियन्त्रण गरेर पार लगाएर फेरि एउटा सामाजिक जीवनमा कविको रूपमा उहाँ हुँदै हुनुहुन्छ। मैले सुनेपछि उहाँको खोजी गरेँ, मैले आफैले खोजी गरेँ हो, कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, अनि म सोधी खोजी गरिरहन्थेँ। मैले जस्तो सहयोग पुर्याउनु पर्थ्यो त्यस्तो सहयोग पुर्याउन अलिक सकिनँ, अलिक पाइनँ मैले त्यो गर्न। मलाई उहाँलाई अलिक सहयोग गर्ने इच्छा थियो, तर त्यस्तो अलिक सहयोग पुर्याउन सकिनँ मैले। त्यसमा म सधैँ दुखित भइरहेँ, कसरी सहयोग पुर्याउन सकिन्छ भनेर। अर्को कुरा उहाँको के छ फेरि भने उहाँले मलाई कहिल्यै पनि भन्न आउनु पनि भएन, यस्तो छ भन्नु पनि भएन। अनि उहाँ आफैले केही नभन्ने, चुप लागेर आफ्नै संसारमा रमाउने भएपछि अरूले पनि उहाँको कसैले प्लिड गर्ने कुरा पनि भएन, उहाँको वकिल पनि कोही भएन, उहाँ आफैले बहस गर्न पनि सक्नु भएन, आफै बहस गर्न नसक्ने वकिल भेटिएन। त्यस्तो खालको स्थितिमा उहाँ रहनु र एक खालको बहुतै आत्मीय सम्बन्ध रहँदा रहँदै एक खालको भौतिक दूरी चाहिँ रहेको रह्यो। भावनात्मक निकटता भए पनि भौतिक दूरी रहेको रहे। त्यसबाट म पनि व्यथित भइरहेँ। मैले उहाँका कविताहरू, उहाँका रचनाहरू पाएसम्म पढ्ने गरेको। कतिपय साथीहरूलाई थाहा हुँदैन कि मैले कसको कुन कविता पढिराखेका हुन्छु, कसको कुन निबन्ध पढिराखेका हुन्छु, कसको के इतिहास पढिराखेका हुन्छु, कसको कुन रचना, कसले बनाएको रचेको गीत, कसले भरेको सङ्गीत, कसको स्वर सुनिराखेको हुन्छु, त्यो मान्छेलाई थाहा हुँदैन। तर मैले त्यो गरिराखेकै हुन्छु। फेरि उहाँको साहित्य, उहाँले जे साहित्य जसरी रचना गर्न सक्नुहुन्थ्यो त्यसको सानो अंश पनि आउन सकेन, परिस्थितिले आउन सकेन त्यो। मलाई लाग्छ नरेश शाक्यका थुप्रै कविताहरू हराएको हुनुपर्छ, किनभने त्यस बेलाको चलन के थियो भने हामी लेखेको लेखै गर्थ्यौँ। एउटा आरुको फुल कि के गङ्गा दाइले चाहिँ छापिहाल्नु, कहिले हो आरुको फुल छाप्या गङ्गा दाइले? 26 साल उहाँले चाहिँ एउटा छापिहाल्नु, नत्र भने छाप्नु भनेको गाह्रो कुरा थियो त्यस बेला। लेखो छोडो लेखो छोडो त्यस्तै हुन्थ्यो, लेखो सुनायो, त्यही पनि सुन्ने मान्छे पनि कहिले कहिले त आऊ न म चिया खुवाउँछु मेरो कविता सुन्देऊ भन्नुपर्ने अवस्था हुने नै खालको अवस्था थियो। त्यसै कुरालाई ध्यानमा राखेर 25 सालमा एउटा गोष्ठी आयोजना गरियो। 25 कि 26 हो त्यो, 25 जस्तो लाग्छ अमेचीको। 25 सालमा म अलिक सानै थिएँ, 17 वर्षको, तर रुचि थियो र त्यसमा सक्रिय भोलिन्टियर थिएँ। मैले मञ्चमा कविता सुनाउने मौका पनि पाइनँ, किनभने कसैले पत्याउँदा नि पत्याएन, त्यसो भएर त्यहाँ मौका पनि पाइनँ मैले। कहिले कहिले जोक चल्थ्यो, म पनि मञ्चमा उत्र्यौँ कि भनेर भोलिन्टियरै ठिक छ भनेर बसेँ म त्यति बेला चुप लाएर। त्यस मञ्चमा चाहिँ म उत्रिनँ, भोलिन्टियर काम चाहिँ गरेँ। त्यस सम्मेलनले पनि थुप्रै हामीहरूलाई, यङ जेनेरेसनका मान्छेहरूलाई धेरै मोटिभेट गर्यो साहित्यमा। महानन्द सापकोटा जस्ता अनेक प्रबुद्ध साहित्यकारहरू, कविहरूको उपस्थिति र उहाँहरूको त्यस्तै खालको प्रस्तुति, ती कुराहरूले हामीलाई बेग्लै एउटा साहित्यिक ऊर्जा दिएको थियो। हामी धेरै त कति बुझ्थ्यौँ होला, तर जे बुझ्थ्यौँ त्यसले ऊर्जा दिएको थियो। यसै क्रममा नरेश शाक्यजी ज्यादै विकराल अवस्थामा फस्नुभयो। त्यसले गर्दा उहाँले दिन सक्ने कुराको सानो अंश, धेरै सानो अंश पनि दिन सक्नु भएन। यो त उहाँको क्षमता, उहाँले दिन सक्ने कुराको अत्यन्त सानो अंश हो, किनभने उहाँलाई परिस्थितिले यसरी गाज्यो, यस्तो अवस्थामा पुग्यो। त्यसले गर्दा उहाँ केसँग सङ्घर्ष गर्नुपर्ने हो? सङ्घर्षमय जिन्दगी छ उहाँको, तर सङ्घर्ष केसँग गर्नुपर्ने? रोगसँग कि, परिस्थितिसँग कि, गरिबीसँग कि, अभावसँग कि? अनौठो गरिबी, अनौठो अभाव उहाँलाई आइलाग्यो, अनेक प्रकारका कुराहरू आइलाग्यो, एकपछि अर्को ठोक्कर खाने जति काम चाहिँ नरेश शाक्यको हो कि जस्तै भयो। यता पनि ठोक्करै खाएको छ, उता पनि ठोक्करै खाएको छ, जहाँ टेक्यो त्यहीँ पहिरो जाने भने जस्तो नरेश शाक्यले जहाँ टेक्नुभयो त्यहीँ पहिरो जाने खालको स्थिति। यो सबै परिस्थिति पार गरेर यो सबै परिस्थिति पार गरेर आज नयाँ कृतिहरूका साथ के भयो सुनिएन?
तपाईँलाई अलिक साउन्ड सानो आयो, अलिक सानो।
अनि यो जोड्दै नजोड्नु न, त्यो नजोड्नु परेन
यो चाहिँ तपाईँले त्यो निकालिदिनुहोस् न, त्यो तारै छुटाइदिनुहोस्।
यति गर्ने।
त्यति। हेलो, सुनिएको छ? ओके, ठिक छ। सुनिया छैन? ओके, शान्त भएपछि सुनिहाल्छ। यो सबै देवकोटाको शब्दमा भन्ने भने झन्झावाद। यो सबै झन्झावाद, देवकोटा भने लक्ष्मीप्रसाद देवकोटा है, फेरि यहाँ अहिले पनि देवकोटाहरू हुनुहोला, को मेरो कुरा पो कहाँबाट लिएछ कि भन्ने पर्ला होइन, मैले देवकोटा भनेको लक्ष्मीप्रसाद देवकोटा भने महाकविको कुरा। त्यत्रो झन्झावादबाट यो सब उहाँ परेको बर्मुडाको त्यो चक्रिय सामुद्रिक चक्र छ नि, त्यस्तैमा परेर पनि आज आएर उहाँले हामीलाई फेरि यी ग्रन्थहरू दिनुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, उहाँलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। नरेशजीलाई भन्न चाहन्छु म, पहिले जे भयो भयो, अब छोडिदिनुहोस्। तपाईँको देब्रेपट्टि पनि तपाईँकै साथीहरू छन्, तपाईँको दाहिनेपट्टि पनि तपाईँको साथीहरू छन् र अगाडि यत्रो विभिन्न साथीहरू छन् र यति मात्रै होइन, यहाँ त उपस्थित भएका साथीहरू हुन्, अरू थुप्रै साथीहरू तपाईँको साथमा छन्। त्यसो भएर एक्लो फिल गर्न पनि परेन, केही परेन। अब साहसिक ढङ्गले तपाईँ अगाडि बढ्नुहोस्, साहित्य रचना गर्नुहोस् र हामी छौँ तपाईँको साथमा, म छु तपाईँको साथमा। त्यस कारण तपाईँ ढुक्क हुनुहोस्, तपाईँको स्वास्थ्यको बारेमा पनि ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्। कबीरले भन्छन्, चिन्ता से चतुराई घटे दुख से घटे शरीर। चिन्ताबाट चतुराई घट्छ, चिन्ताले अनेक विकार विकृति ल्याउँछ, चिन्ता बहुतै खराब शत्रु हो। त्यसकारण चिन्तालाई छेउछाउ आउनै दिनु हुँदैन, बडो खतरनाक शत्रु हो। चिन्ता आउन नदिनुहोस्, किन आउन दिनै परेन चिन्ता, हामी छौँ नि त यहाँ। कुनै चिन्ता तपाईँतिर आउन खोज्यो भने केपी ओलीतिर पठाइदिनुहोस्, कुनै चिन्ता आउन खोज्यो भने यता पठाइदिनुहोस्। एउटा बाबाजीले यस्तो गरेर फोटो खिचाएका छन्, हम है न बेटा, हम है न। त्यो यत्रो साथीहरू हुनुहुन्छ तपाईँका लागि, हम है न भन्ने, हामी छौँ। त्यसकारण चिन्ता नगर्नुहोस्, साहित्यिक रचनामा लाग्नुहोस्, कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, संस्मरण लेख्नुहोस्। मैले पहिले पनि भनेको थिएँ, भने जस्तो के के संयोग मिलेन, जति लेख्नुहुन्छ प्रकाशन म गरिदिने भएँ भनेर मैले पहिले पनि भनेको थिएँ। त्यो के भएर संयोग मिलेन, फेरि कता कता भयो। मैले पहिले पनि भनेको थिएँ, तपाईँको काम लेख्ने, तिनीहरूलाई पुस्तकको रूपमा ल्याउने काम मेरो सम्झना छ, मैले त्यो भनेको थिएँ। कान पनि कम सुन्न थाल्नु समस्या भयो। मेरा समकालीन साथीहरू 101 तेज तरार साथीहरू थिए, तर कोही कुन चक्रव्यूहमा, कोही कुन भुमरीमा, कोही कुन भुमरीमा परिपरिकन जे गर्न सकिन्थ्यो, जे गर्न सक्थे। मलाई त्यस बेला कस्तो लाग्थ्यो भने त्यो समयमा हाम्रो जुन टिम छ यसैले नेपाल उल्टाउँछ भन्ने लाग्थ्यो। त्यो आत्मविश्वास मलाई थियो। हामीसँग जुन टिम थियो, कविता भने कविता लेख्ने, गाउन परे गाउने, नाच्न परे नाच्ने, लड्न परे लड्ने, भिड्न परे भिड्ने, अप्ठ्यारो पऱ्यो भने झेल्ने, जस्ता खोला पनि तर्ने, हावा हुरी घाम पानी केही नभन्ने, भोकै बस्न पनि सक्ने, अनिरै बस्न पनि सक्ने, 2-3 दिन रात लगातार काम गर्न पर्दाखेरि कुनै कठिनाइ नहुने, त्यस्तो खालको टिम, क्षमता भएको टिम। मलाई साँच्चै के लाग्थ्यो भने यस टिमले हामी नेपाल त के अझ बढ्तै उल्टाउन सक्छौँ भन्ने लाग्थ्यो, तर अलिक त्यस्तो भएन, हुँदो रहेनछ। अनि पछि नयाँ नयाँ बन्दै बन्दै अर्को टिम बन्दो रहेछ, अनि पछि हुँदै जाँदाखेरि त्यो टिम कता हुँदो रहेछ, अर्को टिम बन्दो रहेछ, त्यस्तो हुँदो रहेछ। जे होस्, एउटा मेरो पुरानो साथी, साँच्चैको कवि, अलि बढ्ता कवि भएर पनि उहाँलाई अलिक समस्या भयो, त्यो पोख्न नपाएर त्यो र परिस्थितिको सामना गर्न उहाँसँग अलिक सहयोगी साथी छुटे भएनन्, उहाँ एक्लो पर्नु। रसियन एउटा लेखक छन् आफानासेभ भन्ने, आफानासेभ नै होला, भिक्टर आफानासेभ। तिनले के भन्छन् भने कहिले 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 मान्छे समूहमा सुरो हुन्छ, शत्रुको कब्जामा एक्लै पर्यो भने एकदम कातर हुन्छ, शत्रुको कब्जामा एक्लै पर्यो भने कातर हुन सक्छ। उहाँलाई त्यस्तै हो। परिस्थिति पनि शत्रु, वातावरण शत्रु, अनेक शत्रु, शत्रु नै शत्रुको, गरिबी शत्रु, अर्को शत्रु, यस्ता शत्रुहरूको चपेटामा एक्लै पर्नु हो। त्यसले गर्दा उहाँलाई अलिकति एक्लै लड्न गाह्रो हो। समस्या त्यही हो, उहाँको मानसिक समस्या भने अरू केही होइन। त्यसकारण मैले अब भन्छु कि तपाईँ एक्लै हुनुहुन्न, हामी छौँ, म छु, तपाईँ दृढताका साथ उहाँका कृतिहरूको सन्दर्भमा म किन प्रवेश नगरेको भने पढ्या भए पो प्रवेश गरेँ। यसपल्ट यो विमोचन गर्न मैले पढेर आउनै भ्याइनँ, त्यसकारण म कृतिमा प्रवेशै गरिनँ। यति थाहा छ। उहाँको निबन्धमा मेरो नाम छ, त्यति थाहा छ। उहाँले अरू सबैको नाम छोड्यो भने मेरो नाम छोड्न सक्नुहुन्न, उहाँको निबन्धमा आउँछ आउँछ मेरो नाम, त्यति थाहा छ, अवश्य छ। उहाँले अब लेख्दै जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज अर्को खुसी व्यक्त गर्न चाहन्छु। यो संयोग सधैँ मिल्दैन। साहित्यकारहरू, पूर्व उपकुलपतिज्यूहरू र अरू विद्वान मित्रहरू, कलाकार साथीहरू, यो सबै साथीहरूसँग यस प्रकारको भेटघाट सजिलो हुँदैन। एकजनासँग यसो भेटघाट होला, तर यसरी एकै ठाउँ भेटघाट सजिलो कुरा हुँदैन। आज साथीहरूसँग भेटघाट भएको छ। म यसो पुराना पुराना पनि कलाकारहरू देख्दैछु, पुराना पुराना पनि कलाकारहरू भेट भएको छ, साथीहरू, खुसी लाग्छ। हाम्रो मन्जुलजी पनि आउनुभएको छ, मन्जुलजीलाई पनि म स्वागत भन्न चाहन्छु। एकदमै सुस्वास्थ्य रहनुहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। हिजो सिद्धिचरण श्रेष्ठजीको 113औँ जन्म जयन्ती मनाइरहँदाखेरि मैले एउटा प्रसङ्गमा रामेशजीलाई सम्झिएको थिएँ। मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत ओखलढुङ्गाको भाइ बहिनीहरूले गाएका थिए। अनि मैले त्यो गीतको प्रसङ्गमा मेरो प्यारो ओखलढुङ्गा गीत कसरी भयो, यति प्रख्यात कसरी भयो भन्दा सिद्धिचरण श्रेष्ठले गीत लेख्नुभएको थिएन, कविता लेख्नुभएको थियो। त्यसलाई गीत बनाउनु भयो रामेशले, गीत गाउनुभयो रामेशले। जब मेरो प्यारो ओखलढुङ्गा भनेर उहाँले रामेशले गाउनुभयो तब त्यो गीत भयो। त्यो ओखलढुङ्गामा त त्योभन्दा प्यारो गीत ओखलढुङ्गावासीलाई अर्को कुनै लाग्दैन। यहाँ सोधौँ यहाँ उनलाई, ओखलढुङ्गावासीहरूलाई त्योभन्दा प्यारो गीत अर्को लाग्दैन, मेरो प्यारो ओखलढुङ्गा। त्यो नै हामी सबैका आफ्ना आफ्ना ओखलढुङ्गा छन्। मैले हिजो पनि भने आफ्ना आफ्ना ओखलढुङ्गा छन्। मेरो प्यारो ओखलढुङ्गा भन्दा ओखलढुङ्गा देखेकोले नदेखेकोले सबैले आफ्नो ओखलढुङ्गा चाहिँ देख्छ। आफ्ना आफ्ना ओखलढुङ्गा पनि छन्, तर ओखलढुङ्गा बनाउने चाहिँ रामेश हो, लेख्ने सिद्धिचरण श्रेष्ठजी। र नेपालका साहित्यिक व्यक्तित्वहरूमा त्यो स्तरको चेत भएको मान्छे अरू छैन भन्ने कुरा राणा शासनले 18 वर्षको कैद यतिकै त हाल्दैन नि त। पछि जुद्ध शमशेरले 3 वर्षमै छोडिदिए, त्यो एउटा काकताली हो, नत्र भने सिद्धिचरण श्रेष्ठको जिन्दगी जेलमै कविता लेखेर बित्यो। कविता बाहिर ल्याउन पाइँदैन थियो, पछि हाम्रा पालासम्म त पाइँदैन थियो भने राणा शासनमा के होला झन्, सबै खोसखास पार्थ्यो। त्यो चेतना भएका मान्छे सिद्धिचरणका कविताहरू रचनाहरूमा सधैँ अग्रगामी चेत पाइन्छ, परिवर्तनको चेत पाइन्छ, समानताको चेत पाइन्छ, समावेशिताको चेत पाइन्छ। आज समाज जसलाई प्लिड गरिराखेको छ नि, एकदम उन्नत चेतना भनेर प्लिड गरिरहेको छ, त्यही कुरा लक्ष्मीप्रसाद देवकोटाले जुन लेख्नुभयो त्यही कुरा ती समकालीनहरूमा सबभन्दा बढी सचेत कविको रूपमा, सचेत साहित्यकारको रूपमा सिद्धिचरण श्रेष्ठ देखिनुहुन्छ। उहाँको छोरी बित्नुभएकोले जेठ 9 गते नमनाएर हिजो मनाइएको थियो उहाँको 113औँ जन्म जयन्ती। त्यस प्रसङ्गको कुरो मैले एउटा ल्याएको। यहाँ मन्जुलजीलाई सम्झिँदा म रामेश, मन्जुल, रायन आदि, निनु, यिनीहरू रायन भनेको यी साथीहरू सम्झिन्छु र उहाँहरूको योगदान सम्झिन्छु। भर्खर मलाई जेबी टुरेको स्मृतिमा लेखिएको एउटा यो रहेछ, जनबोलीका अविश्रान्त गायक भन्ने स्मृति ग्रन्थ भर्खर उहाँको छोरीले मलाई दिनुभएको छ। उहाँहरू कहिले कहिले कस्तो हुँदो रहेछ भने एकाध गीतहरू एकाध गीतमै असाधारण प्रख्यात हुँदो रहेछ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हजारवटा गीत चाहिँदैन, एउटै भए पुग्छ, एउटैले उचालिदिन्छ।
श्याम तमोट त्यही हुनुहुन्छ, श्याम तमोट त्यही हुनुहुन्छ लेखक।
कता हो देखिरहेको छ
त्यो
ए यस यस, उहाँ श्याम तमोट, भोजपुर टक्सार होला सायद। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, एउटै गीत काफी छ, हजारवटा चाहिँदैन। के का 100 चोट, के का एक चोट भने जस्तो एउटै गीतले डड्याङ्ग देश जगाइदिन्छ, देश उठाइदिन्छ। अमेरिकातिर, युरोपतिर पनि त्यस्ता गायकहरू थिए,
पिट सिगर।
पिट सिगर जस्ता गायकहरू त्यस्ता थिए। उनीहरूले थुप्रै गाए, तर पनि केही गीतहरू यस्ता गाए। त्यसबेला नेपालको जागरणमा रामेश, मन्जुल, रायनहरूको हाम्रो त्यसबेला हामी भन्थ्यौँ मतभेद छ, राल्फाहरू अलिक नियन्त्रित छैनन्, स्वच्छन्दतावादी छन्, अलिक व्यवस्थित छैनन् भनेर हाम्रो आलोचना पनि थियो। तर गीत चाहिँ फेरि उनीहरूकै गाउँथ्यौँ हामी साप्टी लिएर। गीतको माध्यमबाट त्यस बेला नेपालमा राल्फा समूहले पूर्वाञ्चलमा पहिले तहल्का मचायो। त्यो कुरा सल्किएर राजधानी आयो, त्यो कुरा सल्किएर देशैभरि एउटा चेतनाको लहर फिजायो राल्फा समूह। र पछि आफूलाई अरूले खेदेको हुनाले होला सायद राल्फा भन्न छोडे। पारिजातको असली नाम छेकु डोल्मा। छेकु डोल्माको नाउँमा एउटा सानो पुस्तिका लेखेको थियो छेकु डोल्मा भनेर। त्यसको अर्थ के हो भनेर खोज्न थुप्रै बुद्धिजीवीहरूलाई धेरै वर्ष लाग्यो।
के हो के हो छेकुडोलमा असाधारण एउटा काल्पनिक प्रतिभाको उडान छ त्यसमा। खैर, म यो पुराना साथीहरूका योगदानहरूको सम्मान गर्न चाहन्छु, संस्मरण गर्न चाहन्छु। अरू साथीहरूको मैले नाम उल्लेख गरिनँ होइन, नाम अब कसको नाम उल्लेख गर्ने कसको नगर्ने भन्ने कुरा। शम्भु राईको उल्लेख गर्दा बमबहादुरको छुट्ला भन्ने डर, शम्भु राईको उता। त्यसरी धेरै महत्त्वपूर्ण साथीहरूले योगदान गर्नुभएको छ। म सबै साथीहरूलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। सबै विद्वान मित्रहरूलाई, साहित्यकारहरूलाई, विद्वानहरूलाई, प्राज्ञहरूलाई, सबैलाई एकमुष्ट। हाम्रो तराईतिरको भाषामा राजवंशीय जातिले कस्तो गर्छ भने गोटेला सलाम भन्छ, भनेको सबैलाई नमस्कार, गोटेला नमस्कार भनेपछि हरेकलाई नमस्कार भनेको। म पनि गोटेला सम्मान, गोटेला नमस्कार, धन्यवाद।